यस्तो हुँदो रहेछ। एक्जाइट ब्याट्री कति हो, कति एम्पियर रहेछ?
एम्पियर हेर्नुपर्छ कता।
यस्तो हेभी छ नि यो ब्याट्री हैन। सबैलाई मेरो नमस्कार छ, सबलाई मेरो नमस्कार छ दाजुभाइ दिदीबहिनीहरू हैन, संसारका सबै आफ्ना पराई। पहिलो कुरा मैले के भन्न चाहन्छु भने मेरो भिडियो चल्दैन। किन चल्दैन भन्दा अनुभव भएको राम्रो कुरो कसैले हेर्न चाहँदैन। कसैले राम्रो कुरा सिक्ने गर, अनुभव सिक्ने गर। 54 वर्षको मान्छेको भिडियो कसैले बनाएको छैन। 54 वर्षको उमेरकोले कसैले च्यानल बनाएको छैन, युट्युब च्यानल मैले बनाएको छु। मेरो च्यानलबाट हेर, उमेरको अनुसार अनुभव कस्तो हुँदै जान्छ हैन। कुन चाहिँ साइन्स भनौँ, astrology science, physical science, medical science, के हेर्ने, एग्रिकल्चर साइन्स, कुन चाहिँ विषय सिक्ने, मेकानिकल, हर चिजमा केही न केही ज्ञान छ मसँग। म सिकाउँछु, अनुभव सिकाउँछु। जिन्दगी भनेको के हो, सफलता भनेको के हो, हरेक पिँढी छ। केटाकेटीको पिँढी एउटा चाहिँ जवानी अवस्थाको पिँढी एउटा, मध्य बुढेसकालको पिँढी एउटा, पूर्ण वृद्ध अवस्थाको पिँढी। यो पिँढी र पिँढीले कसरी आफ्नो आफ्नो स्टेपले कसरी चाहिँ चालिरहेको छ। हाम्रो अहिलेको यो पिँढी चाहिँ अब लगभग भनौँ न 4G 5G जो पनि चलिरह, यसमा चाहिँ smart life, digital life या त अब होइन सफ्टवेयर लाइफै भनौँ, कम्प्युटर लाइफ जे भने पनि डिजिटल लाइफ हो। यो डिजिटल लाइफमा सिक्नुपर्ने हरेक चिज युट्युबमा पाइन्छ र मैले पनि युट्युब च्यानल छ मेरो पनि राम्रो बोली नभए पनि, अनुहार नभए पनि होइन, राम्रो कुराहरू केही न केही छ, सिक बुझ। जीवनमा सिकेको अति राम्रो। सिक्नलाई ध्यान दिनु पर्दैन, सुनिदिए मात्रै पुग्छ, ध्यान दिएर सुनिदिए मात्रै पुग्छ। पुरा समय दिनु त पर्दैन, 5-10 मिनटको कुरा। तर वास्तवमा अनुभव लिऊ के, वास्तवमा सही कुरा के हो, तितो सत्य के हो, सत्य सत्य कुराहरू सिक बुझ मबाट भिडियो। त्यसपछि यो मान्छे को रहेछ बल्ल थाहा पाउँछ। भिडियो हेर्नु बुझ्नु, ए बुढा मान्छेले बनाएको केही मजा छैन, त्यस्तो होइन। फाइदा छ मेरो भिडियोमा। जीवनमा हरेक चिजको शिक्षा पाउन सकिन्छ। आफ्नो जीवनको अनुभव नै शिक्षा हो, जीवनको अनुभव नै शिक्षा हो, जीवनमा अनुभव पाउनु नै शिक्षा हो, मिहिनेत गरेर जिन्दगी बनाउनु नै शिक्षा हो, त्यही हो शिक्षा। सफलता पाउनु नै शिक्षा हो। पढ्नु मात्रै शिक्षा होइन, जान्नु मात्रै शिक्षा होइन, बुझाउनु पनि शिक्षा हो, बुझिलिनु पनि शिक्षा हो। त्यसो भएर मेरो भिडियो हेर्ने गर्नु, फाइदामा जान्छ सबै। Thank you. राम्रो कुरा त पढ्दै पढ्दैन, किन? यही दुई लाइन मात्रै थियो, हँ? यही दुई लाइन मात्रै होइन? यसको सेटिङ राम्रो रहेछ। यो हो कि स्पार्क प्लग दुई ठाउँमा, तिन ठाउँमा स्पार्क प्लग। यो स्पार्क प्लग कसरी दियो तिन ठाउँमा? यहाँ, त्यहाँ अनि यहाँ स्पार्क प्लग यो इन्जिनलाई।
ल हेर्नु गाइड्स, स्ट्यान्डर्ड ब्याट्री यसरी चार्ज हुन्छ। अहिले जम्मा 8 भोल्टेजमा छ त। यो स्ट्यान्डर्ड ब्याट्री चार्ज गर्ने मेसिन, यो बुलेटको ब्याट्री। यसरी आवाज गर्छ यसले, फेन हुन्छ त्यसमा, फुल चार्ज गर्ने हो यो। ल गाइड्स, यो चाहिँ कार्बोरेटर भयो होइन। कार्बोरेटरमा यहाँबाट जान्छ पेट्रोल है, कताबाट कता जान्छ अनि किन जान्छ, किन यो दिनु पर्यो भन् त?
यताबाट पेट्रोल जान्छ यहाँबाट, अनि यहाँबाट पेन आएर यहाँबाट अलिअलि आउँछ यताबाट, बल्ल इन्जिनमा जान्छ,
त्यताबाट आउँछ, हावा भएर जान्छ कि पेट्रोल पानी नै भएर जान्छ? त्यो पेट्रोलै जान्छ।
पेट्रोलै जान्छ।
अनि त्यसको माध्यम गएपछि अनि यो किन दिएको यस्तो?
त्यसपछि स्पार्क
डाइरेक्ट पाइप दिए पनि त हुन्थ्यो नि।
डाइरेक्ट दिएर कहाँ हुन्छ, एकैचोटि धेरै गएछ।
आमा कति धेरै उ गयो यार, यसमा जमेर बसेको रहेछ होइन, बालुवा हुन्छ होइन यसमा।
हेर्नुहोस् न खोलेर चाहिँ कस्तो कस्तो हुन्छ,
यो दुईवटा टिकी किन दिएको यो?
यो ओभरफुल हुन्छ न,
ए
कस्तो कस्तो छ यो हेर्नु।
हो, त्यसैले हो नि, यो लिभरीले हो नि, यो लिभरीले हो नि पेट्रोल दिने। त्यो यो दिएपछि के हुन्छ यसले? यसले के काम गर्छ यसले?
यसले तेल दिन्छ, बिस्तारै बिस्तारै लिएर जान्छ।
ए अच्छा, धेरै जान पाउँदैन। त्यो अटोमेटिक ओपनर ढक्कन हो, एकदम ठिक्क दिने
योहरू फोहोर भएपछि तेल जान्न, योहरू फोहोर
हो, यहाँभित्रबाट जाने हो। ए यसैको ओभरफ्लो भएको थियो, ब्लक भएको थियो।
ओभरफुल भएर थियो नि यसले। भयो यतिले चल्छ बाइक।
चल्छ कहाँ चल्छ अब? यसलाई साफ गर्ने होला नि होइन,
यसलाई धुने पुरै क्लिन गर्ने, बल्ल फिट गर्ने हो।
पुरा क्लिन गर्ने
यो एक्सिलेटरको भयो।
एक्सिलेटरको।
जब बटार्नुहुन्छ न त यो उठ्छ, बल्ल तेल जान्छ।
ए यस्तो बटार्दाखेरि यो यस्तो यस्तो आउने हो। ए
यो चोक भयो, चोक यस्तो हुन्छ,
त्यसैलाई हो एक्सिलेटरले उ गर्ने।
चक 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 तानिन स्टार्ट भएपछि न
ए त्यो चक्को हो, यो चक्को हो।
यस्तो यस्तो भएपछि न, यस्तो भएपछि चक यस्तो तानिदियो भने स्टार्ट हुन्छ न, भुइँ
ए तानिदिएपछि त बन्द हुँदो रहेछ त।
ल भयो। स्टार्ट हुन्छ न, स्टार्ट जुन हुन्छ न चक तानेर स्टार्ट हुन्छ।
ए चक्को काम के हो, बन्द गर्ने हो कि अझ पेट्रोल दिने हो?
अझै पेट्रोल दिने,
ए हो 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 हो।
बल्ल यहाँबाट जान्छ अनि स्टार्ट हुन्छ,
यसले यस्तो तान्दाखेरि यो कुन यी यहाँ आउँछ, यो
जान्छ। यो हेर्नु पिन्छ न त्यो यहाँ लागेको हुन्छ, यहाँबाट तेल जान्छ अलिअलि।
यहाँ लागेको हुन्छ, हो त्यहाँ लागेको हुन्छ, यसरी यहाँ लागेको हुन्छ यसरी होइन, यो यहाँ लागेको हुन्छ यसरी।
ए त्यो हुन्न, त्यहाँ त्यो हुन्छ
त्यो हुन्छ त नि, यसको माध्यमले यसमा जान्छ, यसमा जान्छ त्यसमा। अनि यो लिभरिक लिभरिक तान्छ, अनि यो चोक। साथी हो सबै कुरा सिक्न पाइन्छ होइन कान्छा, यहाँ आएपछि।
सबै कुरा।
पेट्रोल यहाँबाट गयो, यहाँबाट निक्लियो।
यहाँबाट पाइप
यो हेर्नु त पेट्रोलको कुन हो यो?
यहाँ छ न,
ए यो यो ए यसलाई माथि राखेको त्यही भएर तैँले।
चुन्छ न,
यसलाई चाहिँ म यस्तो हुन्छ साथी हो, साथी मेरे सुन तो जरा। यो के हो? यो
एयर हो, एयर पाइप।
एयर, यो एयर पाइप, यो कहाँ कहाँ जान्छ एयर पाइप? एउटा पेट्रोलमा आउँछ, इन्जिनमा जान्छ।
इन्जिनको हो।
इन्जिनमा एयर नभएसम्म चल्दैन होइन? विदाउट एयर कुनै पनि चिज चल्दैन। फोक्सो यहाँनिर छ होइन, फोक्सो एयर फिल्टर कहाँ छ?
एयर फिल्टर, एयर फिल्टर यहाँ बक्स।
यहाँबाट यहाँ बक्स, यो बक्स एयर फिल्टर, यहाँभित्र एयर जम्मा हुन्छ, बाहिरबाट आएको एयर यहाँ एयरको माध्यमले इन्जिनमा जान्छ, तब चल्छ। धेरै चिज चाहिन्छ यसमा, धेरै फङ्सन मिलाएको छ होइन? ओके ओके, हाम्रो कान्छाले सब सिकाउँछ एक दिन मलाई, इन्जिनियर बनाइसक्यो।
आधी इन्जिनियर भयो हुनुभयो, आधी भइसक्यो इन्जिनियर।
आधा भइसक्यो इन्जिनियर म। एकदिन त्यो के अरे कोइल, के उसको डाइनामाको कोइल हुन्छ नि, त्यो पुरै निकालेर हेर्ने हो, त्यो कसरी करेन्ट दिन्छ त्यसले है।
खै हिजोको भिडियो हाल्नुभयो, खै हेरौँ।
यसमा हेर्नु मिल्दैन, यसबाट हेऱ्यो भने ऊ आउँछ।
ए आउन त भिडियो कस्तो छ।
आजलाई यति नै। म पुरा गाडीको इन्जिनै पुरै कसरी चल्छ र के के कारणले चल्छ त्यो पनि एक दिन बताउँछु। Thank you.